अन्त्य गर्छौँ हामी चौपडी कटेरा भत्काई अन्त्य गर्छौँ हामी।
भित्र बस्दा डर लाग्यो अलिअलि। अब त्यस्तो बलात्कार हुने घटनाहरू थुप्रै घट्छन्, मलाई त्यो डर त थिएन किनकि टिमसँग आएकी थिएँ।
आजको भिडियो छ श्रङ्खला खतिवडा, जुन छाउगोठ भत्काउने अभियानमा गाउँ गाउँमा हिँडिरहेकी छन्। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। पूर्व मिस नेपाल श्रङ्खला खतिवडा अहिले गाउँ गाउँमा गएर छाउगोठ भत्काउने अभियानमा गाउँ गाउँ हिँडिरहेकी छन्। साँच्ची यो अभियानलाई अनि उनको साहसलाई हामी सलाम गर्छौँ। अनि अचम्मको कुरा त यो छ कि आजसम्म मान्छेहरूले कति प्रयास गरे छाउगोठ भत्काउने, तर यो अन्धविश्वास समाजले कहिले पनि मानेन। तर आज उनले भनेको गाउँका मान्छेले सजिलै स्वीकारेका छन्।
जीविकोपार्जन के गर्नुहुन्छ यहाँले?
हजुर, नानी अरू केही म झाँक्री जान्छु, झाँक्री।
धामी झाँक्री झाँक्री गर्नुहुन्छ?
हजुर हजुर, झाँक्री जान्छु, झाँक्री जान्छु हुन्छ भनेर।
ए हजुर हजुर, हुन्छ भनेर आउनुभयो। अब छाउगोठ भत्काउँदा भयो।
हजुर, खुसी छु म।
र उनी छाउगोठ
अनि हरेक महिना महिनावारी हुन्छ। 13-14 वर्ष अझ अगाडिदेखि नै किशोरी।
म एक दिन बस्दा त मलाई यतिसम्म पीडा भयो भने यहाँका दिदीबहिनीहरूलाई प्रत्येक दिन बस्दा कस्तो हुन्छ होला। मलाई सबैभन्दा दुःख त्यसमाथि लाग्यो, यति पीडा हुँदा पनि यहाँका दिदीबहिनीले पीडा छ भन्नुहुन्न। मलाई त्यहाँ बस्दा विभिन्न खालको डर भयो, कहिले सर्पले टोक्छ कि कहिले केही हुन्छ कि भन्ने मनमा डर लागिरह्यो। यो मेरो डर त केवल एक रातको मात्र थियो, तर यहाँका महिलाहरूले हरेक दिन झेल्नु परेको छ। कतिको अकालमै ज्यान पनि गुमेको छ। अन्धविश्वासमा रहेको यो हाम्रो समाजमा श्रङ्खला जस्ता अभियन्ता भए मलाई लाग्छ यो छाउपडी हटाउन सकिन्छ, किनकि उनी जहाँ जाँदा सम्मानका साथ उनलाई स्वागत गरेका हुन्छन्। यो हँसिलो अनुहार लिएर त्यो गाउँमा जाँदा सबैले सम्मान गरे र उनले गाउँलेकै अगाडि आफू सानो हुँदाको र उनकी आमाले भनेको कथा सुनाइन्।
एउटा सानो कथा सुनाउन मन लाग्यो है। म 8 वर्षको थिएँ, सानै थिएँ। आमाले आएर भन्नुभयो, त्यति बुझ्ने
छोरी, तिमी कुनै दिन ठुली हुनेछौ, त्यो दिन तिमीबाट रगत बग्नेछ, त्यो दिन तिमी कति नडराउनु, यो समाजले जे भने पनि समाजको भन्न नलाग्नु, किनकि त्यो दिन तिमी महिला हुन्छौ र आमा बन्न योग्य भएकी हुन्छौ। र म केही महिनापछि म महिनावरी भएँ। साँच्ची म एकदमै खुसी भएँ, मलाई धेरै खुसी लाग्यो किनकि म आमा बन्न योग्य भएँ भने। हामीले के पाप गरेका छौँ र हामीले आफूले नै आफूलाई किन कालको मुखमा धकेल्दैछौँ? यो अन्धविश्वास हो, सबैले यसलाई अन्त्य गरौँ भन्दै छाउगोठ भत्काइन् र त्यहाँका बासिन्दाले पनि मिस नेपालसँगै भत्काउन लागे। समाजले यो किन बुझ्दैन? यो अन्धविश्वासले गर्दा हाम्रो समाजका चेलीहरूलाई मृत्युको मुखमा पुर्याएको छ। यो कहिले बुझ्ने हाम्रो समाजले? श्रङ्खलाको यो साहसलाई हाम्रो हृदयदेखि सलाम छ। हामीले त श्रङ्खलाको यो साहसलाई सलाम गर्यौं, तर दर्शकवृन्द, तपाईहरू श्रङ्खलालाई के भन्न चाहनुहुन्छ र के यिनले गरेको अभियान सफल होला कि नहोला? र तपाईहरू श्रङ्खलाको पक्षमा को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। र यसको बारेमा अरू पनि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला।